दाइ,
हजुर,
ल अब 1100 कुखुरामा अब यसमा कतिमा लिएर आउनुभयो, कति घाटा कति फाइदा हुन्छ ल भन्नु त, कति जति हुन्छ होला तपाईँको हिसाबमा अन्दाज?
अब यो चल्ला राम्रैसँग औषधिहरू मिलाएर गरियो भने, सफल राम्रो पार्न सकियो भने 1100 कुखुरामा अब भाउ चाहिँ उथल पथल, कहिले सट्टै माथि कहिले तल, भाउ चाहिँ त्यस्तो हुन्छ भइरहेको छ। भाउको कारणले गर्दाखेरि एकुरेट 250को भाउ त्यसरी बस्ने हो भने हामीलाई त्यही 80,000 जति खर्च कटाएर 80,000 जति बस्छ।
जम्मा।
सफल भएर राम्रोसँग भयो भने 1100 कुखुरामा त्यति बस्छ। अब भावै उथल पथल भावै हुँदैन, कहिले अब सके न 200मा नि आउन सक्ला।
है, किसानीलाई दुःखको दुःख मात्रै हो।
त्यसो भई 200मै आयो भने, सफल भयो भने 200मै आए पनि हामीले काम गरेको ज्याला खर्च उठ्छ।
भनेपछि किसानीलाई दुःखको दुःखै भने जस्तो दुःख पनि छ, तर फाइदा चाहिँ त्यति होइन हो त। दुःख गरे अनुसार परिश्रम अनुसारको चाहिँ होइन, तर पनि अब परिश्रम अनुसारको भएन भनेर अब दुःखै गर्न छोड्नु भएन, होइन?
फाइदा त अब यहाँ एउटा ल्याउँदाखेरिदेखिको घाटा सबै मर्ने, लाँदा मर्ने, गाडीमा सब अब हामीले नै बोक्नुपर्छ। अब कुनै चल्लाको कारण भयो भने पनि हामीले नै अब बेहोर्नुपर्छ, किसानले नै। त्यो त धेरै तासिरहेको छ। राम्रो सफल पार्न सकियो, आफूले मेहनत सबै थोक मिलाउन सकियो भने घाटा छैन, फाइदै हुन्छ।
यो 45 दिनभित्रमा यति फाइदा
फाइदा हुन्छ। अन्त काममा गएर कति हुन्छ र?